हुन्छ, हामी यो मन्दिरको विषयमा, यो सलोमन राजाको मन्दिरको विषयमा हामी सुरु गऱ्यौँ। अनि लगभग एक हप्ता अघि हामीले सबै बुझ्यौँ होइन, यो मन्दिर कसरी हाम्रो शरीरलाई देखाइदिन्छ, हाम्रो आत्मालाई, शरीरलाई, मनलाई। अनि अहिले हामीले बाँकी एक दुई हप्तासम्म हामीले थुप्रै पदहरू हेर्नेछौँ। आज त्यो कुरा चाहिँ बाइबलमा कहाँ देखिन्छ अनि त्यो मन्दिरद्वारा हामी वचनलाई बुझ्ने कोसिस गरौँ, ताकि हामीलाई अझै स्पष्ट रूपमा हामी बुझ्न सकौँ यो हाम्रो जीवन कस्तो छ। किनभने यो धेरै मान्छेलाई कस्तो गाह्रो लाग्छ भने येशू ख्रिस्ट कसरी चाहिँ पुरै परमेश्वर हुन सक्यो अनि परमेश्वर अनि कसरी चाहिँ मानिस हुन सक्यो एक्कासी 100% परमेश्वर, 100% मानिस। मान्छेको मनले बुझ्नै सक्दैन होइन। अनि मान्छेले को मनले के बुझ्न सक्दैन भने हामी कसरी पवित्र हुन सक्छौँ अनि कसरी पापी हुन सक्छौँ एक्कासी। हो कि गाह्रो कुरा। यो बाइबलले के भन्छ भने हामी जिउँदो छौँ, हामी पवित्र छौँ, हामी परमेश्वरको दास छौँ, तर पनि यतातिर चाहिँ हामी पाप पनि गर्छौँ। अनि त्यो कुरा हाम्रो मनलाई बुझ्ने गाह्रो छ। अब यो चित्रले हामीलाई सहायता दिन्छ, यो सलोमन राजाको मन्दिरको चित्रले। जो अहिले हामी कति पदहरू हेरौँ, विश्वास गरिसकेर हाम्रो तिन कुराबाट हामीलाई दुःख हुन्छ। तिन कुराले हामीलाई पापतिर डोर्याउँछ। हाम्रो आत्मा जिउँदो छ, हामी देख्यौँ होइन, परमेश्वरले नयाँ आत्मा दिनुभयो, नयाँ हृदय दिनुभएको छ। हाम्रो हृदय अहिले शुद्ध भइसक्यो, परमेश्वरले नयाँ मुटु दिनुभयो। अनि त्यो मुटुमा प्रेम छ, परमेश्वरको प्रेम छ, अनि मानिसको प्रेम छ। तर हामीलाई पापमा डोर्याउने कुरा चाहिँ यो शरीर छ अझै। अनि शरीर मात्रै हुँदैन, तर हाम्रो मन पनि छ। किनभने हाम्रो दिमाग भनौँ न, हाम्रो मन, हाम्रो दिमाग, यो चाहिँ आत्मा होइन, यो चाहिँ शरीरमा है। के बोल्छन् नेपालीमा, गेडी बोल्छन् होइन, यहाँ भित्र यो शारीरिक कुरा हो, यो शारीरिक सोच, आत्मिकी सोच पनि छ हाम्रो, तर हाम्रो शरीरको सोच पनि छ। अनि यो एकछिन माइकलाई म्युट गरिदिन्छु। अनि त्यसकारण त्यो हाम्रो शरीरले पनि हामीलाई पुरानो सोच, पुरानो चोट, पुरानो यो इच्छाहरू हाम्रो शरीरमा अझै छ, हाम्रो मनमा अझै छ। अनि त्यो पकाल्नु पर्छ हामीले। अनि त्यो पकाल्दैनौँ भने हामी त्यही अनुसारको जीवन जिउने हामीले कोसिस गर्न पनि सक्छौँ। त्यसकारण हाम्रो शरीर भयो, हाम्रो यो संसार छ, हामी संसारमा जिउँदैछौँ। अनि संसारले हामीलाई यो पापतिर डोर्याउँछ। हाम्रो आँखाले के के कुराहरू देख्छ, हाम्रो कानले के कुरा सुन्छ, अनि त्यो कुराहरू देखेर सुनेर हाम्रो दिमाग त्यतातिर लाग्छ। अनि अन्तिममा चाहिँ शैतान पनि छ। शैतानले पनि हामीलाई यो पापतिर डोर्याउने कोसिस गर्छ। त्यस कारण हाम्रो तिन कुरा बाहिरबाट हामीलाई दुःख दिन्छ। अनि तपाईँले चित्र याद गर्नुहुन्छ भने आत्माभित्र चाहिँ पवित्र स्थानमा यो सबै सुनको हो, त्यो शुद्ध हुन्छ, त्यो कहिले पनि फेर्दैन। विश्वासी जहिले पनि शुद्ध हुन्छन् आत्मिकी रूपमा। तर चाहिँ बाहिर चाहिँ शुद्ध हुन्न, बाहिर चाहिँ फलामले बनाएको होइन। अनि फलामको अर्थ भनेको न्याय हुनेछ, त्यो कुरालाई, सोचलाई न्याय हुनेछ, अनि तपाईँको गरेको कामलाई न्याय गर्नुहुनेछ। अनि बाहिरको कुराले तपाईँलाई दुःख दिन सक्छ, तपाईँको आफ्नै मनले दुःख दिन सक्छ, शैतानले दिन सक्छ, संसारले दुःख दिन सक्छ। अनि प्रत्येक दिनमा हामीले छान्नु पर्यो, म कसको निम्ति जिउने, अब म मेरो आफ्नै सोचको निम्ति जिउने कि यो पवित्र आत्माको निम्ति। अनि त्यो एउटा लडाइँ हाम्रो जीवनमा छ। हामी यो शैतानको विषयमा अनि यसको विषयमा एक दुई पद पढौँला। अनि यो संसारले कसरी दुःख दिन्छको विषयमा पहिलो यूहन्नाको पुस्तकलाई एकचोटि हेर्नुहोस्।
पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 16 पदलाई पढिदिनुहोस्। मैले सबैलाई म्युट राखेको छु है, तसकारण अनम्युट गरेर चाहिँ पढिदिनु होला।
पहिलो यूहन्ना 2 अध्यायको 16 पद।
हजुर।
किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्।
त्यसकारण यहाँ संसारबाट आएको कुरा हुन्छ, तर यो कति कुरा चाहिँ मनबाट पनि आउँछ अनि शरीरबाट पनि आउँछ। यो बाहिरको कुरा है। अनि हामी धेरै वर्षसम्म हामी विश्वास नै गरेको थिएन, अनि विश्वास नगर्दै हामीले एकदमै फरक सोच, एकदमै नसुहाउँदो सोचलाई हामीले ग्रहण गरेको थियौँ। अनि त्यो सोचमा हाम्रो जीवनमा अझै हुन सकिन्छ यो बेठिक कुराहरू यो। अनि हाम्रो त्यो सोचलाई पकाल्नु पर्यो बिस्तारै हामी पवित्र आत्माद्वारा, परमेश्वरको वचनद्वारा। तर यहाँ चाहिँ अर्को देख्छ, यो शरीरको कुरा के देख्छ भने तपाईँको आँखाले देखेको कुरा अनि घमण्डको कुरा, यो परमेश्वरबाट आउँदैन यो कुराहरू। अनि विश्वासीहरू हाम्रो आत्मा नयाँ भए पनि यो कुरा चाहिँ अझै हाम्रो जीवनमा आउँछ, किनभने हामी संसारमा जिवेको छौँ। अनि संसारको मान्छेहरू, म संसारिक मान्छेसँग म काम गर्छु भने उहाँहरू घमण्डी छ भने म पनि घमण्डी हुने थाल्छु, किनभने हामी मान्छे त्यसै हुन्छ नि त। म चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा अनि उहाँको वचनद्वारा मेरो जीवनलाई अनि मेरो सोचलाई म पकाल्दिनँ भने म उहाँहरूको बानी जस्तै, उहाँहरू जस्तैको बोल्ने तरिका, उहाँहरूको जस्तै सोच म फेरि लगाइदिन्छु। अनि त्यसरी जहिले पनि हामीले सोचलाई पकाल्नुपर्छ अनि आफ्नो मनलाई हामीले शुद्ध पार्नुपर्छ। तर जहिले पनि फोहोर हुन्छ फेरि, किनभने संसारमा जिउँदैछौँ अनि संसारमा हामी जहिले पनि नराम्रो कुरा सुन्छौँ। एकचोटि हामीले यसलाई छोडिदिउँ, हामी गालातीको पुस्तकलाई हेरौँ। गालातीको पुस्तक 5 अध्यायको 16 देखि 21 पदसम्म।
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालचमा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका होइनौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लपटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट अनि फुटबन्दी, डाह, फिक्का कपटपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्।
यहाँ विश्वासीको निम्ति नै बोलेको शब्द हो यो। अनि यहाँ पनि हामी फेरि स्पष्ट देख्छौँ कि विश्वासीको जीवनमा दुई कुरा हुन्छ हैन। अनि सजिलो सजिलो शब्दमा अब आत्मा अनि शरीर छ, आत्मा शरीर छ। अनि हामी प्रत्येक दिनमा हामीले छान्नु पर्यो, प्रत्येक दिनमा हामीले बोल्नुपर्छ, म चाहिँ मेरो शरीरलाई म खुवाउने छैन, म त्यसको निम्ति जिउने छैन, म त्यसको इच्छा अनुसारको जीवनमा जिउने छैन, म आत्माको इच्छा अनुसारको जिउँछु। किनभने हाम्रो शरीरले यो आत्माको विरोधको कुरा मान्छ है, उल्टो सुल्टो हुन्छ अरे, गाह्रो हुन्छ। आत्माले जे बोल्छ शरीरले उल्टो बोल्छ त्यसको है। अनि त्यसकारण प्रत्येक दिनमा त्यो हामीले छान्नु पर्यो आत्मा अनुसारको जीवन जिउने। यिनीहरूको लडाइँ पर्यो यहाँ। अनि सुरुको विश्वासीमा त्यो ठुलो लडाइँ हो। ठुलो लडाइँ हुने कारण के छ भने सुरुको विश्वासीको जीवनमा थुप्रै कुराहरू यो सांसारिक सोच अझै उहाँको जीवनमा छ। धेरै कुरा चाहिँ नयाँ सोच छैन, वचनलाई अध्ययन गरेको छैन। अनि त्यसकारण यो लडाइँ एकदमै गाह्रो लडाइँ छ। सुरुको विश्वासीलाई कत्रा यो त समय हुन्छ, उहाँहरूको निम्ति हामी धेरै प्रार्थना गर्नुपर्छ। तर बिस्तारै यो पवित्र आत्माद्वारा अनि परमेश्वरको शक्तिले हाम्रो शरीरको इच्छालाई हामीले मार्न सक्छौँ। यहाँ लेखेको छ फेरि 17 पदमा आफ्नै इच्छा गर्ने पाउँदैन अरे। अनि यो एकदम कन्फ्युजको कुरा हो, किनभने विश्वासीले आफ्नै जीवनमा हाम्रो इच्छा के हो? परमेश्वरको इच्छा गर्ने हाम्रो इच्छा हो। तर यहाँ चाहिँ आफ्नै इच्छा गर्ने पाउँदैन गरे, यो संसारको इच्छा गर्ने पाउँदैन। अनि हामीले यो छुटाउन सक्नु पर्यो, यो मेरो इच्छा हो कि यो परमेश्वरको इच्छा हो। अनि हामीले जहिले पनि सोच्नु पर्यो, यो गाह्रो छ है, विश्वासको जीवन जिउने गाह्रो छ, सजिलो कुरा होइन। हामीले सोच्नु पर्यो यो इच्छा कहाँबाट आयो? म फलाना ठाउँमा जाने मन लाग्छ, पैसा कमाउने मन लाग्छ, यो चाहिँ परमेश्वरको इच्छा कि मेरो इच्छा हो? हामीले छान्नु पर्यो। अनि हामी पछि पढ्दै हेर्नेछौँ है यसको विषयमा अझै। त्यसकारण यो पलले बोल्नुहुन्छ नि, म बुझै बुझ्दिनँ मेरो मनलाई भन्छ। म जे गर्ने मन लाग्छ म गर्दिनँ, अनि जे गर्ने मन लाग्दैन म त्यो गरिहाल्छु भन्छ होइन। कन्फ्युजको कुरा हुन्छ यहाँ। दुईटा इच्छा लगभग छ। यो त आत्मिकी से इच्छा त तपाईँको पवित्र आत्मा से के बोल्छ भने परमेश्वरको इच्छा गर, तर तपाईँको शरीरले के बोल्छ भने संसारको निम्ति जिउ। अनि त्यो दुईटा इच्छालाई हामी छान्नु पर्यो। आफ्नै इच्छालाई इन्कार, त्यसको अर्थ भने संसारको इच्छालाई अनि परमेश्वरको इच्छालाई ग्रहण गर्ने। तपाईँलाई याद छ यो एक हप्ता अघि हामीले देख्यौँ मन्दिरको दुईटा ढोका छ लगभग। ढोका त दुईटा छैन तर दुईटा ठाउँ छ, दुईटा कोठा छ ढोकामा, यो त सुनको अनि यो त फलामको। अनि त्यसको अर्थ के छ भने यो त परमेश्वरको इच्छा छ, त्यहाँ सुनको परमेश्वरले हामीलाई पवित्र बनाइदिनु भयो, तर हाम्रो आफ्नै संसारको इच्छालाई परमेश्वरले हटाउनु भएको छैन। अनि लडाइँ गर्नुपर्छ हामीले, नत्र हामी स्वर्गदूत हुन्थ्यौँ है, नत्र हामी मजाको जीवन जिउन सक्थ्यौँ। परमेश्वरले हाम्रो आफ्नै इच्छालाई हटाइदिनु भएको थियो भने, अनि हाम्रो संसारिक इच्छा हटाइदिनु भयो भने हामी कहिले पाप गर्छेनौँ। तर परमेश्वरले त्यो हटाइदिनु भएको छैन। परमेश्वरले हामीलाई के बोल्नुभयो भने छान्नुहोस्, तपाईँले प्रत्येक दिनमा छान्नुहोस्, प्रत्येक दिनमा तपाईँको इच्छालाई इन्कार गर्नुहोस् अनि मेरो इच्छा गर्नुहोस्। त्यो गाह्रो कुरा हो सुरुमा, बिस्तारै बिस्तारै परमेश्वरले सहायता दिन्छ। 19 पद 20 पदमा हामीलाई बोल्छ है यो शरीरको कुरा, शरीरको इच्छाहरू, यो व्यभिचारको कुराहरू, अनि पैसाको लोभ भनौँ न, अनि यो सबै एकअर्कालाई रिस मान्ने, अनि यो आफ्नै इच्छा, यो त घमण्डीको यो इच्छा, यो सबै कुरा पहिले तपाईँले टुपार्नु भएको थियो तपाईँको मनमा। यो व्यभिचारको कुरा कि अब त्यो आफ्नै इच्छा है, सानोदेखि तपाईँको इच्छा थियो होला म चाहिँ ठुलो मान्छे हुन्छु, कि म चाहिँ एकदमै राम्रो डाक्टर हुन्छु, म चाहिँ यस्तो हुनेछु उस्तो, यो इच्छा तपाईँको जीवनमा अझै छ। अनि हामी धेरै होसियार गर्नुपर्छ, किनभने त्यो इच्छा हाम्रो भित्र अझै छ है शरीरमा। अनि हामी त्यसलाई हेर्नु पर्यो, अनि त्यसलाई सोच्नु पर्यो यो इच्छा कसको हो, यो मेरो शरीरको कि परमेश्वरको हो? अनि शरीरको हो भने हामीले फाल्नु पर्ने हो, हामीले जलाउनु पर्ने हो, अनि हामीले परमेश्वरको वचन नै हामीले पकाल्नु पर्ने हो। अनि बिस्तारै बिस्तारै हाम्रो यो लुकेको कोताहरू शुद्ध हुनेछ। एकचोटि म तपाईँलाई त्यो फेरि तपाईँको दिमागले बुझ्नलाई हामी फेरि एकचोटि त्यो कोताको विषयमा म देखाइदिन्छु एकचोटि है, आफ्नै मनले देख्नेको निम्ति।
मैले बताउन सक्छु भने कता हो? हुन्छ, यो हो, यो चित्रमा होइन, यो जुन कोताहरू छ नि यतातिरको, यहाँ धेरै छ है, यहाँ पनि यो साइडमा पनि छ। यो 3 तलाको घर हो है। एक कोता मात्रै थियो भने कति सजिलो हुन्थ्यो हामीलाई। यो त सानो कोता थियो भने हामी त्यसलाई सोफा गर्ने सजिलो हुन्थ्यो। होइन, हामीले सोफा गर्नुपर्ने भने यत्रो कोता छ है, यो 3 तलाको कोता छ। अनि यो थुप्रै कुराहरू हामीले थुपारेछौँ हाम्रो मन्दिरमा। अब यो चाहिँ भित्रको आत्माको मन्दिर होइन, यो चाहिँ बाहिर यो शरीरको सोचलाई। अनि हामीले यसको विषयमा बोल्दैछु अहिले। तपाईँको जीवनमा यो फोहोर कुराहरू यसमा छ अझै, पुरानो सोच, पुरानो इच्छा, घमण्डी, घमण्ड कुराहरू। तपाईँ परमेश्वरको इच्छा अनुसारको जीवन जिउने भए पनि त्यो कुरा चाहिँ तपाईँको जीवनमा अझै लुकेको हो। अनि तपाईँको काम के छ भने त्यो कुराहरू तपाईँको जीवनमा निस्क्यो भने त्यसलाई छिनेर पाल्ने हो त्यसलाई। ओहो, मैले जुन शब्द हिजो बोलेको त्यो धेरै घमण्डी थियो, कहाँबाट आयो यो? मेरो यहाँ भित्रको कुताबाट आएछ पक्का पनि। म त्यसलाई समातेर म फालिदिन्छु प्रार्थनाद्वारा। हे परमेश्वर, मलाई हटाइदिनुहोस् यो घमण्डलाई। यो ठिक घमण्ड होइन, यो ठिक सोच होइन, पकाइदिनुहोस् मलाई है। जोस् यो कोताको याद गर्नुहोस् अहिले है। यो 3 तलाको एकदमै ठुलो घर हो यो। अनि यसमा हामीले थुप्रै चाहिँ बेठिक सोचलाई हामीले थुपारेछौँ। हुन्छ, हामी फर्कौँ यहाँ हाम्रो वचनमा। ल, हुन्छ। त्यसकारण यहाँ हामीलाई के सल्लाह दियो भने आत्मा अनुसारको जीवन जिउनुहोस्। तपाईँको शरीरको इच्छा है, तपाईँको लुकेको सोचबाट तपाईँ नजिउनुहोस्, किनभने त्यहाँ चाहिँ यो पापको कुरा छ अनि त्यो अनुसारको कुरा चाहिँ नमान्नुहोस्। हुन्छ, यो मत्तीको पुस्तक 15 अध्यायको 19 पदलाई पढिदिनुहोस्।
किनकि हृदयबाट नै खराब विचार, हत्या, पर स्त्रीगमन र व्यभिचार र चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ।
हृदयबाट होइन, यो भित्रबाट, यो सबै जति पापको कुरा छ नि यो हृदयबाट आउँछ गरे, यो तपाईँको भित्रको इच्छाबाट आउँछ। अनि त्यो समस्या विश्वास गरिसकेर दुईटा, एक प्रकारको दुईटा हृदय हुन्छ, दुईटा इच्छा हुन्छ। तपाईँको आत्मा चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन जिउने मन लाग्छ, तर तपाईँको भित्रको मन अझै तपाईँको शरीर यो दुष्ट कुरा छ त्यसमा अझै, अनि झगडा हुन्छ। यो अन्य जातिको जीवनमा त्यो झगडा छैन, किनभने भित्र मन्दिरमा पवित्र आत्मा छैन उहाँहरूको। भित्र मन्दिरमा फोहोर कुरा त्यहाँ भित्र राखिसक्यो, शरीर मात्रै छ एक प्रकारको। अब उहाँहरूसँग आत्मा छ, परमेश्वरले यो ठिक छैन त बोल्छ, तर उहाँहरूले सुने सुन्दैन, पवित्र आत्मा त्यहाँ रहँदैन, पवित्र आत्मा है। अनि त्यसकारण त्यहाँ उहाँहरूको लडाइँ छैन, जे गर्ने मन लाग्छ त्यो गरिहाल्छ। तर विश्वासीलाई गाह्रो भयो। अब विश्वासीलाई अब हृदयले चाहिँ झुट बोल्ने मन लाग्दैन, किनभने पवित्र आत्मा छ उहाँहरूको जीवनमा, अनि झुट बोल्ने मन लाग्दैन, तर भोलि पर्सि चाहिँ कुरा गर्दै झुट बोलिहाल्छ, किनभने भित्र उहाँहरूको मनमा अझै घमण्ड छ, अझै लोभको कुरा हुनसक्छ। एकचोटि लुकाको पुस्तकलाई पनि पढिदिनुहोस्, 6:45। लुकाको पुस्तक 6 अध्यायको 45 पदलाई।
असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ।
त्यो शब्द के थियो त्यहाँ? यो दुष्ट भण्डार बोलेछ, हृदय बोलेछ न।
हजुर, यसमा दुष्ट भण्डारबाट भनेको छ।
त्यो शब्दको अर्थ के हो?
भण्डार भनेको धेरै कुराहरू छ, त्यसमा अलिकति मात्रै छैन, धेरै कुराहरू छ भन्ने कुरा बुझाउँछ।
धेरै कुराहरू। धन्यवाद। यो एकदम यो सुहाउँदो शब्द हो त्यो। अङ्ग्रेजीमा चाहिँ स्टोरेज हो। स्टोरेज रुम थाहा छ तपाईँलाई? स्टोरेज भनेको त यहाँ विदेशमा धेरै सामान भएको छ भने, मेरो घरको बढी सामान छ भने मैले भाडामा लिएर अर्को कोठा लिन्छु अनि त्यहाँ मेरो सामान टुपार्ने भयो। त्यो कोठाको काम चाहिँ टुपार्ने मात्रै हो सामान। यो स्टोरेज भन्छ त्यसलाई। हाम्रो हृदयमा स्टोरेज हुन्छ, यो टुपार्ने कुरा हुन्छ। अनि ट्याक्क त्यो मन्दिरमा त्यो देखिन्छ है, त्यो 3 तलाको घर छ वरिपरिमा, त्यहाँ चाहिँ सामान टुपारेको टुपार्यो होला होइन। अनि असल मान्छेले असल कुरा टुपार्छ अरे हृदयमा, त्यो बाहिरको कोठाहरूमा, तर खराब मान्छेले खराब कुरा टुपार्छन् त्यहाँ है। अनि त्यस कारण तपाईँले त्यो ध्यान दिनुहोस्, म चाहिँ कुन कुरा चाहिँ टुपार्दैछु अहिले मेरो हृदयमा, कुन कुरा राख्दैछु। हामी होसियार गर्नु पर्यो। मलाई यो त वक्ता सुन्ने मन लाग्छ होइन, युट्युबमा यो त वक्ता सुन्छु, उहाँको ज्ञान धेरै छ अनि उहाँबाट धेरै कुरा सिक्ने मौका पाएको। तर त्यो मान्छे अलि कडा हुनुहुन्छ है, जहिले पनि कराउने अनि एकदमै कडा व्यक्ति हुनुहुन्छ। त्यसकारण त्यो वचन सुन्दै सुन्दै म कति कुरा सिक्नु सक्छु, तर म होसियार गर्दिनँ भने त्यो मान्छेको हृदय जस्तै कडा हुने म बोल्ने सुरु गर्छु। नम्रता हुँदैन, अलिकति रिसले बोल्ने। अनि म मेरो हृदयमा म कुन कुरा टुपार्दैछु, मेरो कान कुन कुरा सुन्छु है, म होसियार हुनुपर्छ। किनभने हामी जीवनभरि हामी भइरहेको हुन्छौँ, भनौँ न हामी विद्यार्थी छौँ, अनि विद्यार्थीहरूसँगै हामी हिँड्छौँ, अनि उहाँहरूको चाहिँ चरित्रलाई हामीलाई हृदयमा राख्ने एकदमै सम्भव छ है। उहाँहरूको बोल्ने तरिका, उहाँहरूले जस्तो चाहिँ यो संसारको निम्ति जुन छ त्यो कुरा चाहिँ हाम्रो जीवनमा टुपार्ने। त्यसकारण यहाँ असल अनि खराब व्यक्तिको विषयमा लेखेको छ। असल व्यक्तिले असल कुरा राख्छ आफ्नै मनमा। अनि त्यसकारण हामी प्रत्येक दिनमा हामीले सोच्नुपर्छ, मेरो साथीले यस्तो बोल्नु भएको छ अस्ति होइन, तपाईँले याद गर्नुहोस्, के बोल्नुभयो मलाई थाहा छैन होइन, के के कुरा बोल्नुभयो भने तपाईँले छान्नु पर्यो यो कुरा ठिक हो कि होइन, मेरो हृदयमा हटाइदिन्छु यो कुरा, यो शुद्ध कुरा होइन यो। साथीले जहिले पनि चाहिँ पैसाको विषयमा बोल्छ भने, पैसा कमाउनेको विषयमा बोल्छ भने तपाईँको हृदयमा त्यो कुरा टुपार्ने काम नगर्नुहोस्, किनभने यो असल कुरा होइन। म पैसाको पछि लाग्ने हुँदैन। त्यसकारण एकदम होसियार गर्नुहोस् है, तपाईँको हृदयमा कुन कुरा टुपार्नुहुन्छ, कुन कुरा तपाईँले लुकाइदिनुहुन्छ। बाइबलले के भन्छ भने असल कुराहरू राखिदिनुहोस् हृदयमा, खराब कुरालाई हटाइदिनुहोस्। हेर्नुहोस् एकचोटि हितोपदेश 18:8, यो त उदाहरण छ यहाँ। हितोपदेश 18:8 पदलाई।
मैले पढिदिएँ हितोपदेश 18:8लाई। यसरी लेखिएको छ, कुरेउटेका वचनहरू स्वादिष्ट घाँस जस्तै हुन्छ, ती मानिसको भित्री भागसम्मै पुग्छ।
भित्रको भागसम्म पुग्ने, त्यसको यो शब्दको अर्थ चाहिँ भित्रको कोता पुग्छ। त्यसको अर्थ भने सलोमन राजाको मन्दिरको बाहिरको कोतामा लुकेकोसम्म पुग्छ होइन। एकदमै मिठो लाग्छ अरे मान्छे कुरा काट्ने है, मान्छेले कुरा काट्छ भने कस्तो कान तपेर गर्छौँ हामीले, ओहो के के बोल्यो, फलानाको विषयमा के बोल्यो, मिठो लाग्छ अरे। अनि त्यो स्वच्छ भित्र जान्छ अरे, एकदमै तुरन्तै चाहिँ शरीर यो मन भित्र पस्छ लुकेको कोतामा। त्यसमा हामी धेरै होसियार हुनुपर्छ है। यो जीवनमा हामीले त्यस्तो कुराहरू हामीलाई हाम्रो शरीरलाई रहर लाग्छ, यो याद गर्नुहोस् है। कति कुरा चाहिँ यो संसारमा शरीरलाई एकदमै रहर लाग्छ, अनि हामी होसियार गर्दैनौँ भने भित्र हृदयमा फाट्ट जान्छ।
अनि त्यसकारण हामीले यो होसियार गर्नु पर्यो। हामी तुरुन्तै चाहिँ मनले के बोल्नुपर्छ भने होइन, यो कुरा ठिक छैन, भित्र म राखिदिनँ, परमेश्वर यो कुरा मेरो कानबाट मेरो हृदयबाट हटाइदिनुहोस्, किनभने मेरो भित्र चाहिँ रह्यो भने भोलि पर्सि म के बोल्ने थाल्छु, म पनि चाहिँ कुरा काट्ने थाल्छु। यो स्वादिलो कुरा हो है यो शरीरको लागि। अनि यसमा हामी होसियार गर्नु पर्यो। त्यसकारण असल मान्छेले के गर्छ भने त्यो हटाइदिन्छ, खराब मान्छेले के गर्छ भने राखिराख्छ, भित्र राखिन्छ। हुन्छ, हामी यो विश्वास गर्ने भन्दा अघि नै यो मन्दिर कस्तो थियो र हामी एकचोटि त्यो बुझौँ। विश्वास गर्ने भन्दा अघि नै यो मन्दिर कस्तो थियो? हामी सबै परमेश्वरको मन्दिर जस्तै बनेको छ। यो बाइबलले के भन्छ भने प्रत्येक मानिस परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। त्यसकारण प्रत्येक मानिससँग के छ? आत्मा पनि छ, शरीर पनि छ, प्राण पनि छ। तर दुष्ट मानिससँग परमेश्वर हुनुहुन्न। मन्दिर वा हुनुहुन्छ अनि आत्मा पनि छ, तर पवित्र आत्मा अनि परमेश्वरको उपस्थिति छैन। यो पदहरू म यहाँ लेखेको छैन, तर तपाईँलाई याद होला कि यो प्रत्येक मानिसको जीवनमा आत्मा परमेश्वरले दिनुभएको छ अनि त्यो आत्माले असल अनि खराब बुझाइदिन्छ है त्यो व्यक्तिलाई। तर अन्य जातिले चाहिँ सुन्दैन, त्यो आत्मालाई मतलबै गर्दैन। अनि उहाँहरूको भित्र चाहिँ खराब कुरा मात्रै छ है। यो आत्मा अनि यो हृदयमा, मुटुमा खराब कुरा मात्रै छ। एकचोटि यो फारसीको विषयमा येशूले के बोल्नु भएको छ यहाँ हेरौँ। मत्तीको पुस्तक 23, मत्तीको पुस्तक 23 अध्यायको 27 अनि 28 पदलाई।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू चुप लागिरहेका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्दछन्, तर भित्रपट्टि भने मरेका मानिसहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ।
हुन्छ, यो त कुरा हामी के जान्नु पर्यो भने कति मान्छेको पाप स्पष्ट देखिन्छ है। अनि यो उदाहरणको निम्ति गुन्डा हैन, यो त गुन्डा व्यक्ति हैन देखिन्छ। यो व्यक्तिले तातु लगाएछ हैन, टाउटाउमा चाहिँ तातु लगाएको छ अनि उहाँको व्यवहारद्वारा रक्सी खानुहुन्छ, झगडा गर्नुहुन्छ, उहाँलाई देखेर चाहिँ थाहा हुन्छ है यो पापी नै हो। अनि उहाँ पकान्दी हुनुहुन्न, आफ्नै पापलाई लुकाउँदैन। यो त बेसी व्यक्तिले यो देखिन्छ, यो त प्रकारको कपडा लगाउनुहुन्छ अनि उहाँको कामद्वारा देखिन्छ, अनि त्यो पनि चाहिँ पाखण्डी हुनुहुन्न, लुकाउँदैन। तर यस्तो प्रकारको मान्छे पनि छ यो फारसी जस्तै, एकदमै जानेको, एकदमै बाहिर सुन्दर, बाहिर एकदमै सुन्दर हुन्छ, बाहिर चाहिँ पवित्रताको नक्कल परेको, यो चाहिँ यो पाखण्डी हो गरे हैन। बाहिर चाहिँ एकदमै मजा देखिन्छ, तर वास्तविक को हुनुहुन्छ? यो त छ्यान हो गरे है। उहाँको मन्दिर भनेको छ्यान हो। परमेश्वरको मन्दिरलाई च्यान बनाइदिनु भएको छ। बाहिर चाहिँ एकदमै सुनको, एकदमै राम्रोको, भित्र चाहिँ एकदमै दुष्ट कुराहरू राख्नु भएको छ आफ्नै हृदयमा। एकदमै दुष्ट व्यक्ति, त्यहाँ चाहिँ यहाँ अड्डी छ गरे, त्यहाँ मृत्यु छ गरे, त्यहाँ चाहिँ यो एकदमै फोहोरी कुरा छ गरे, यो 27 पदमा लेखेको छ। अनि त्यसकारण तपाईँले बुझ्नुहोस्, पवित्र आत्मा आउने भन्दा अघि हाम्रो भित्रको हृदय एकदमै फोहोर थियो पहिले, एकदमै नराम्रो थियो, तर चाहिँ हाम्रो व्यवहार चाहिँ राम्रो देख्न सक्छ। फेरि है, कति मान्छेले लुकाउने जानेको हो। हामीले पुरानो नियमको उदाहरण लियौँ, हेरौँ एकचोटि।
पुरानो नियममा त्यस्तै भएको थियो। इजिकियलको पुस्तकमा तपाईँले एकचोटि हेर्नुहोस्, 8 अध्यायको 7 देखि 11। इजिकियलको पुस्तक 8 अध्यायको 7 देखि 11।
तब उहाँले मलाई चोकको प्रवेशद्वारमा ल्याउनु भयो र मैले हेरेँ, त्यहाँ भित्तामा मैले एउटा प्वाल देखेँ। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, यो भित्तामा खन। अनि जब मैले त्यो भित्ता खने तब त्यो एउटा ढोका मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले यहाँ गरिरहेका अति खराब र घिनलाग्दा कामहरू हेर। यसैले म भित्र पसेँ र मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घसर्ने जन्तुहरू, घिनलाग्दा पशुहरू, इस्राएलका घरानाका जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाएका मैले देखेँ। तिनीहरूका सामुन्ने इस्राएलको घरानाका 70 जना धर्मगुरुहरू र शासकको छोरा यजन्याह तिनीहरूका साथमा उभिरहेका थिए। हरेकको हातमा आफ्नो घुमौरो थियो र धूपको सुगन्धित धुवाँ माथितिर उठिरहेको थियो।
हुन्छ, धन्यवाद। यो परमेश्वरले इजिकियल अगमवक्तालाई के भन्नुभयो भने, हेर यो मानिसहरू कस्तो छन्, यो अगुवाहरू कस्तो छन्, मन्दिर छ त्यहाँ, अनि उहाँहरू 200मा के गर्छ भने यो कोल्ला रूपमा के गर्छन् भने पुजारीको कपडा लगाएर धुपको बेटी चाहिँ पवित्र मन्दिरमा लिन्छ, परमेश्वरलाई महिमा गर्छ, यो बलिदान चलाउँछ। बाहिरको रूपमा चाहिँ एकदमै मजा आउँछ यिनीहरू, एकदमै यो राम्रो। तर हेर्नुहोस्, परमेश्वरले देखाइदिनु भयो, हेर जाऊ तिमी यहाँ, अनि देखाइदिनु भयो यो त पल थियो यो मन्दिरको बान्नामा, अनि यो पलभित्र तपाईँले खन्नुहोस् होइन। अब त्यो बेताउने सजिलो भयो र बेताउने सजिलो भएन। त्यो उहाँहरूको पाप एकदमै लुकेको थियो, उहाँ चाहिँ खन्नु पर्थ्यो भित्र यो मन्दिरको बान्नामा। अनि खनेर चाहिँ यो त ढोका बेताइदिनु भयो अरे, अनि खनेर चाहिँ त्यो ढोका भित्र पसेर यो त लुकेको यो त कोठा थियो जहाँ चाहिँ एकदमै फोहोरी यो कुराहरू थियो त्यहाँ, मूर्ति पूजाहरू, यो एकदमै फोहोर कुराहरू थियो, जानवरहरूको चित्र थियो त्यहाँ जताततै। अनि त्यहाँ को हुनुहुन्थ्यो? अगुवाहरू थियो। अनि त्यो अगुवाहरूले यो धूप वेदी चलाउँथ्यो त्यो त्यहाँभित्र। यो यस्तो प्रकारको मान्छे खतरा हुन्छ है, खतरा हुन्छ, किनभने कोतार्नु पर्यो उनीहरूको जीवनमा त्यो भित्रको हृदयता पाउनलाई, त्यो दुष्टता भेट्नलाई, देख्नलाई। परमेश्वरले देख्नुहुन्छ मजा साथले, बाहिरको मान्छेले देख्दैन। अनि यस्तो प्रकारको मान्छे छ है, विशेष गरेर मण्डलीमा, मन्दिरमा यो पवित्रताको नक्कल पर्ने व्यक्तिहरू हुन्छ। मन्दिर चाहिँ राम्रो देखिन्छ बाहिर, भित्र कस्तो छ? मरेको। अनि यो परमेश्वरको मन्दिर होइन, यो छ्यानो गरे परमेश्वर, यो येशू ख्रीष्टले हो कि नै? तपाईँले छ्यानलाई सेतो बनाउनु भएको छ, भित्र अड्डी छ, मरेको। अनि यो कुरा चाहिँ हाम्रो पुरानो नियमको हामीले देख्छौँ, मन्दिरलाई कसरी भरिदिनु भएको उहाँहरूले, यो बान्नाभित्र चाहिँ भरेको लुकेको ठाउँमा एकदमै फोहोर कुरा गर्दैछ। एकचोटि तपाईँले इजिकियलको पुस्तक 14 अध्यायको 1 देखि 5 पनि पढिदिनुहोस्। इजिकियलको पुस्तक 14 अध्यायको 1 देखि 5।
इस्राएलका कतिजना धर्मगुरुहरू कहाँ आएर मेरो सामुन्ने बसे। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, यी मानिसहरूको मूर्तिहरूलाई आफ्नो हृदयमा राखेका छन् र आफ्नो अधर्मका ठक्कर लाग्ने ढुङ्गाहरू आफ्नै अनुहारको सामु राखेका छन्। के तिनीहरूलाई मेरो विषयमा सोध्न मैले दिनुपर्छ र? यसकारण तिनीहरूसित कुरा गरेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जब इस्राएलका घरानाको कुनै पनि मानिसले आफ्नो हृदयमा मूर्तिहरू राख्छ र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामुन्ने राख्छ र अनि अगमवक्ता कहाँ जान्छ, तब यसको मूर्ति पूजा अनुसार म परमप्रभु आफै त्यसलाई जवाब दिनेछु। अनि तिनीहरूका मूर्तिहरूको कारण मलाई त्याग्ने इस्राएलको घरानाका हृदयलाई म फेरि फसाउनेलाई यसो गर्नेछु।
हुन्छ, यहाँ देखिन्छौँ यो अगुवाहरू फेरि परमेश्वरले एजिकललाई के देखाइदिनु भयो भने यो मान्छेको हृदयमा एकदमै नराम्रो कुरा थुपार्नु भएको छ। उहाँको हृदय मबाट टाढा छ, मलाई ऊ गर्दैनन्, मन्दिरमा जान्छन् होला तर भित्र लुकेको कोठामा खराब फोहोर कुरा छ, अनि म त्यही अनुसारको दण्ड दिनेछु। त्यही अनुसारको दण्ड दिएर उहाँहरू मैले आशा गर्छु कि पश्चाताप गर्नेछन्। यो कुरा चाहिँ हामीले धेरै उदाहरण पाउँछौँ यो, अनि एकदमै यो दुःख लाग्दो अनि एकदमै झ्याउ लाग्दो उदाहरण पनि पाउँछ। यो त हामी पहिलो राजाको पुस्तकमा पनि पढौँ अनि यो अन्तिम उदाहरण हेरौँ न। पहिलो राजाको पुस्तक 11 अध्यायमा 1 देखि 6 पदसम्म यो सलोमन राजा जसले यो मन्दिर बनाउनु भएको, उहाँले आफैले त्यो 3 तलाको घरमा यो मन्दिरभित्र एकदमै फोहोर कुरा चाहिँ राखिदिनु भएको छ, एकदमै दुःख लाग्दो कुरा राख्नु भएको छ। पहिलो राजा 11 अध्यायको 1 देखि 6 पद पढिदिनुहोस्, 6 पदसम्म।
तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अमोनीहरू, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इस्राएलीहरूलाई भन्नुभएको थियो। तिनीहरूसित प्रस्तावित विवाह गर्नुहुने हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिनीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बकाइने छन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनीहरूका साथ सब राजकुमारीहरू, पत्नीहरू र 300 उपपत्नीहरू थिए र तिनीहरूसित तिनीहरूको हृदयलाई बकाइदिए। सोलोमन वृद्ध हुँदा तिनीहरूका पत्नीहरूले तिनीको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनीहरू आफ्ना पिता दाऊद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्तजनहरू र तिनीहरू सिदोनीहरूकी अशोत देव र देवी र ऐश्वर्य देवी र अम्मोनीहरूको घिनलाग्दा देवता र मोलोखको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पुरा रूपमा लागेनन्। सोलोमनले मोआबीको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलेकको निम्ति यरूशलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्थे।
त्यति मात्रै होला, यो 6 पदसम्म मात्रै पुग्थ्यो होला, भयो होइन? हुन्छ, thank you. यहाँ साह्रै दुःख लाग्दो कुरा छ। यहाँ सलोमन राजा एकदमै ठिक सुरुवात भयो है उहाँको जीवनमा, आत्मिकी भएको थियो उहाँ सानोदेखि, सानो बालकदेखि परमेश्वरको इच्छातिर लाग्नुभयो। अनि उहाँले एकदमै सुहाउँदो कुरा सोध्नुभयो परमेश्वरलाई, मलाई ज्ञान बुद्धि दिनुहोस्, सुहाउँदो कुरा बोल्नुभयो। अनि उहाँ एकदमै ज्ञान बुद्धिमान अनि एकदमै राम्रो न्यायाधीश हुनुहुन्थ्यो। अनि यो राम्रो मन्दिर बनाइदिनु भयो परमेश्वरको निम्ति। तर त्यो मन्दिरमा त्यो लुकेको कोतामा, अब यो पक्का म बोल्न सकिँदैन, तर चाहिँ मन्दिरको कोतामा यो श्रीमतीहरूलाई बसाइदिनु भएको हो भनेको लगभग यो बोल्न सक्छौँ है। त्यसकारण यो लुकेको कोता जहाँ चाहिँ परमेश्वरको मन्दिरको धूप वेदी हुनु पर्यो, जहाँ चाहिँ असल कुरा हुनु पर्यो, उहाँले भविष्यमा यो 700वटा श्रीमती अनि 300वटा यो त अब के भन्यो यो कन्क्युबाइनलाई त्यो कोतामाहरू पनि बसाइदिनु भएको छ। त्यो शरीरको है घृणा लाग्दो उहाँले आफ्नै मनलाई भरिदिनु भएको छ है, आफ्नै लुकेको मनमा भरिदिनु भयो। अनि परमेश्वरले के बोल्नु भएको थियो? परमेश्वरले स्पष्ट बोल्नुभयो, ये व्यक्तिहरू तपाईँले विवाह नगर्नुहोस्, किनभने के हुन्छ अरे तपाईँको मनलाई मूर्ति पूजातिर फर्काइदिनेछ कि बोकाइनेछ, तपाईँलाई डोर्याउनेछ है, तपाईँको आत्मालाई डोर्याउनेछ, त्यतातिर लाग्छ। अनि सलोमनको आत्मा परमेश्वरलाई भविष्यमा परमेश्वरलाई त्यागेर वा मूर्ति पूजा गर्ने थाल्यो, किनभने होसियार गरेन उहाँले। उहाँले आफ्नै मन्दिरभित्र नै तर त्यो लुकेको ठाउँमा चाहिँ त्यत्रो श्रीमतीलाई राखिदिनु भएको छ। अनि उहाँको श्रीमतीहरूले मूर्ति पूजा राख्ने थाल्यो अनि उहाँले पनि मूर्ति पूजा गर्ने थाल्यो। अब सलोमनले अन्तिममा पश्चाताप गर्नुभयो यो उहाँको जीवनमा। अनि यो इक्लिजियास्टिसको पुस्तक के त्यो हितोपदेश होला कि त्यो लेख्नुभयो उहाँले, जस पश्चाताप देखियो उहाँको जीवनमा अन्तिममा। तर हामी होसियार हुनुपर्ने कारण यो हो, विश्वासी होसियार हुँदैन भने हाम्रो लुकेको कोतामा हामी एकदमै खराब कुरा हामी गरिराख्छौँ भने, राखेको राखे त्यो अनुसारको जुने भने भविष्यमा हाम्रो हृदय त्यतातिर लागिहाल्छ, हामी पाखण्डी हुने सुरु गर्छौँ। अनि यो टाइम लाग्छ, त्यो तुरुन्तै हुँदैन। तर भविष्यमा हामी होसियार गर्दैनौँ भने परमेश्वरको पवित्र आत्मा पनि गइहाल्छ मन्दिरबाट, हामी होसियार गरेनौँ भने। त्यो पुरानो नियममा हामी त्यो उदाहरण देख्छौँ। पवित्र आत्मा राजा सलोमनको मन्दिरबाट निस्क्यो, तर धेरै वर्षपछि अनि धेरै धेरै दुष्ट काम गरेर एकदमै नराम्रो यो मन्दिरभित्र व्यभिचार गरेर, मन्दिरभित्र त्यो मूर्ति पूजा गरेर पवित्र आत्मा त्यहाँबाट अब म निस्किनु पर्यो, म रहँदिनँ यो मन्दिरमा। त्यसकारण हामी धेरै होसियार गर्नु पर्यो। साँच्चै नै हाम्रो जीवनमा पाप हुनसक्छ अनि परमेश्वरको पवित्र आत्मा हुनसक्छ, एकासी यो आत्मा अनि शरीर हुनसक्छ। तर हामी धेरै लामो जीवनमा, हामी धेरै लामो समय जिउँछौँ अनि हामी पवित्र आत्मालाई मङ्गै मङ्दैनौँ अनि हाम्रो मनमा फोहोर कुरा राखिराख्छौँ भने एक दिनमा परमेश्वरले के भन्नेछ भने, ल म रहँदिनँ तिमीसँग, म बस्दिनँ। त्यस कारण हामी जहिले पनि छान्नु पर्यो, जहिले पनि हामी आत्माको निम्ति जिउनुपर्छ अनि हाम्रो मनमा हामी के राख्छौँ भन्ने होसियार हुनुपर्छ। हाम्रो भित्रको हृदय, आफ्नै भित्रको हृदय हामी जहिले पनि जाँच्नु पर्ने, हामी परमेश्वरलाई सोध्नु पर्यो, परमेश्वर मलाई सहायता दिनुहोस् है, हामीले बोल्नुपर्छ। हुन्छ, हामी आज त्यति मात्रै हेर्नेछौँ। हामी यो कुरा अझै अर्को हप्ता हेरौँला, अरू अरू पदलाई यो बुझाउनेको निम्ति हेरौँला।
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु अनि साँच्ची नै तपाईँले हामी जस्तै व्यक्तिलाई परमेश्वर तपाईँले हामीलाई यो पवित्रता दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ, तपाईँले मुक्ति दिनुभएको छ। तपाईँले परमेश्वर हामीलाई यो आफ्नै राज्यमा डोर्याउनु भएको छ। परमेश्वर हामीलाई सहायता दिनुहोस्, हामी सलोमन राजा जस्तै नहौँ। हाम्रो आफ्नै हृदयमा हामी खराब कुरा थुपार्ने होइन, तर असल कुरा थुपार्ने अनि खराब कुराहरू पुरानो सोचलाई हटाउनलाई तपाईँले शक्ति अनि सहायता दिनुहोस् प्रत्येकजनालाई। परमेश्वर तपाईँको सहायता हामीलाई चाहिन्छ, तपाईँले दिनुहोस्। अनि म यो बिन्ती गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।